भूमिहीन र अव्यवस्थित बसोबासीले अब ढिलोमा 600 दिनको अवधिमा जग्गा पाउने भएका छन्। हो, सरकारले भूमि सम्बन्धी नियमावली संशोधन गरेर देशभरिका भूमिहीन र अव्यवस्थित बसोबासीलाई अब 600 दिनभित्र व्यवस्थापन गर्ने भएको छ। सरकारले भूमि सम्बन्धी नियमावली 2021 संशोधन गरी समस्या समाधान समिति गठन गर्ने व्यवस्था गरेको छ। नियमावलीको नयाँ व्यवस्था अनुसार तय गरिएको समितिमा सरकारले नियुक्त गरेको व्यक्ति अध्यक्ष हुने व्यवस्था गरिएको छ। सोही समितिलाई भूमिहीन र अव्यवस्थित बसोबासी पहिचान तथा आवश्यक सम्बोधन सहित व्यवस्थापन गर्ने अधिकार नियमावलीले दिएको छ। संशोधित नियमावली अनुसार एक महिला सहित 3 विज्ञ सदस्य समितिमा रहनेछन् भने सदस्य सचिवमा भूमि व्यवस्था, सहकारी, संघीय मामिला र सामान्य प्रशासन मन्त्रालयले तोकेको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत हुने व्यवस्था छ। समितिका सदस्यहरूसँग भूमि वा प्राकृतिक व्यवस्थापन सम्बन्धी कम्तीमा 10 वर्ष काम गरेको अनुभव हुनुपर्छ। त्यसैगरी हरेक जिल्लामा पनि भूमि समस्या समाधान समिति गठन हुने व्यवस्था नियमावलीमा थपिएको छ। संशोधित नियमावली अनुसार समिति र जिल्ला समिति कार्यविधि गठन भएको मितिले 500 दिनको हुनेछ। उक्त अवधिभित्र काम सम्पन्न हुन नसके नेपाल सरकारले समितिको अवधि बढीमा 100 दिन थप गर्न सक्छ। जिल्ला समितिको कार्यविधि 5000 भन्दा बढी निवेदन परेको जिल्लाका हकमा 500 दिन, 1000 भन्दा बढी 5000 सम्म निवेदन परेको जिल्लाका हकमा 200 दिन र 1000 सम्म निवेदन परेको जिल्लाका हकमा 150 दिनको हुने व्यवस्था नियमावलीमा छ। सोही अवधिमा समितिले भूमिहीनलाई जग्गा र अव्यवस्थित बसोबासीको व्यवस्थापन गरिसक्नुपर्नेछ। तर भूमि ऐन 2021 अनुसार सरकारले धार्मिक, सांस्कृतिक तथा सामरिक महत्त्वका क्षेत्रभित्रका जग्गा भने भूमिहीन सुकुम्बासीलाई दिन सक्दैन। त्यसैगरी प्राकृतिक प्रकोप, विपद व्यवस्थापन र वातावरणीय संरक्षणको दृष्टिबाट सुरक्षित गर्न आवश्यक देखिएको जग्गा, सार्वजनिक जग्गा, नदी, खोला वा नहर किनारको जग्गा, जोखिमयुक्त स्थानमा बसोबास गरिएको जग्गा, राष्ट्रिय निकुञ्ज वा संरक्षित क्षेत्रको जग्गा, हाल रुख बिरुवाले ढाकिएको वनको जग्गा र सडक सीमाभित्रका जग्गा सरकारले वितरण गर्न सक्ने छैन। त्यसैगरी ऐन अनुसार सङ्घ सरकार, प्रदेश वा स्थानीय तहको प्रयोगका लागि आवश्यक रहेको जग्गा पनि सरकारले वितरण गर्न सक्दैन। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।